सुनौलो नेपाल युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज म नेपाल स्टक मार्केटमा हामीले किनबेच गरेको सेयरलाई बेचिसकेपछि कसरी ट्रान्सफर गर्ने भनेर लाइभ देखाउन गइरहेको छु। नेपाल स्टक मार्केटमा हामीले सेयर बेचेको भोलिपल्टको 10 बजेसम्म ट्रान्सफर गरिसकेको हुनुपर्छ, अन्यथा हामीले कारोबार गर्ने ब्रोकर कम्पनीबाट हामीलाई 20% सम्मको फाइन पेनाल्टी चार्ज गर्न सक्छ। सबैभन्दा फर्स्टमा तपाईँ आफ्नो मोबाइल अथवा तपाईँको कम्प्युटर, ल्यापटप, ट्याब्लेट जे छ त्यसमा गएर आफ्नो एउटा ब्राउजर, कुनै पनि ब्राउजर खोल्नुहोस्। म यहाँ तपाईँलाई क्रोम भन्ने ब्राउजरबाट देखाउन गइरहेको छु। यसमा गएर तपाईँले आफ्नो सर्चिङ इन्जिनमा गएर mero share cds.com.np type गर्नुहोस्। त्यसपछि तपाईँको स्क्रिनमा यो पेज खुल्नेछ। यो पेज खुलिसकेपछि कम्पनी तपाईँको फर्स्टमा सेलेक्ट your DP, DP मतलब तपाईँको डिम्याट अथवा तपाईँको डिम्याट प्रोभाइडेड कम्पनीको नाम। कतिले नेपालमा रहेको ब्याङ्कहरूबाट, कसैले ब्रोकर कम्पनीबाट खोलेको हुनसक्छ, त्यो कम्पनीको नाम टाइप गर्नुहोस्। यहाँ मैले प्रभु क्यापिटलबाट, PRABH प्रभु क्यापिटलबाट खोलेको छु, त्यस कारणले मैले यहाँ प्रभु क्यापिटल टाइप गरेँ। त्यसपछि युजर नेममा गएर तपाईँको आफ्नो युजर नेम टाइप गर्नुहोस्। मेरो यहाँ अलरेडी सेभ छ, मैले त्यसलाई यहाँ पेस्ट गरेँ। तपाईँले युजर नेम टाइप गर्नुहोस् र पासवर्ड टाइप गर्नुहोस्। त्यसपछि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यो पेज खुल्नेछ। तपाईँको राइट साइडमा एउटा सानो मान्छेको फोटो जस्तो देखिन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। तपाईँको आफ्नो अकाउन्ट हो कि होइन हेर्नुहोस्, जुन अकाउन्टबाट बेच्नुभएको त्यो अकाउन्टको नाम त्यही हो कि होइन हेर्नुहोस्। त्यसपछि तपाईँको लेफ्ट साइडमा तपाईँको देब्रेपट्टि तिनवटा लाइन छ, यसलाई मेनु भनिन्छ। यो मेनुमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यो लिस्ट देखिनेछ। यो लिस्टको लास्ट सेकेन्डमा गएर हेर्नुहोस्, my purchase source भन्ने अप्सन देख्नुहुन्छ। यस my purchase source भन्ने अप्सनमा गएर क्लिक गरिसकेपछि अब दुईवटा अप्सन देखिन्छ। सबैभन्दा फर्स्टमा पर्चेज सोर्समा गएर स्क्रिप्ट भन्ने छ, तपाईँले बेचेको कम्पनीको स्क्रिप्ट टाइप गर्नुहोस्। बेचेको कम्पनीको लिस्ट यहाँ आउन पनि सक्छ, आएन भने तपाईँले बेचेको कम्पनीको लिस्ट टाइप गर्नुहोस्। जस्तो मैले PLI भन्ने कम्पनी बेचेको छु, यसको लिस्ट मैले यहाँ सर्टकट टाइप गरेँ। सर्टकट टाइप गरेर यहाँ सर्च गरिसकेपछि यहाँ कम्पनीको लिस्ट देखाइदियो। यसमा एउटा मात्रै आइटम अथवा एउटा मात्रै किता भएको कारणले अथवा सर्टेन किता भएको कारणले एउटा मात्रै यहाँ पोर्टफोलियो देखाएको छ। बाइचान्स जस्तो बोनसहरू अथवा राइट सेयरहरू अथवा डिफ्रेन्ट डिफ्रेन्ट जस्तो क्वान्टिटी भएको भए यहाँ दुईवटा तिनवटा अप्सन देखाउँछ। त्यस्तो बेला यो माथि टपमा क्लिक गरिदिएपछि सबै एकैचोटि क्लिक हुन्छ। त्यसपछि तपाईँले यहाँ प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि अर्को स्टेप आउँछ। यहाँ तपाईँले यहाँको एग्रिमेन्ट साइन अथवा एग्री गर्नुपर्छ। यहाँ क्लिक गर्नुहोस् र अपडेट गरिदिनुहोस्। अपडेट गरिदिइसकेपछि तपाईँले टोटल कतिवटा कम्पनी बेच्नुभएको छ, बेचेको सबै कम्पनीको एकैचोटि यो WACC calculation गरिसक्नुपर्छ। WACC calculation नगरी एउटा सपोज दुईवटा कम्पनी बेच्नुभयो, एउटा कम्पनीको मात्र क्यालकुलेसन गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको ट्रान्सफर नहुन सक्छ। त्यसकारणले बेचेको सम्पूर्ण कम्पनीको क्यालकुलेसन WACC calculation गरिसक्नुहोस्। जस्तो दुईवटा कम्पनी बेचेकोमा एउटा कम्पनी PLI भइसक्यो र अर्को कम्पनी GIC भन्ने कम्पनीको मैले यहाँ पनि सर्च गरेँ, टाइप गरेर यहाँ कम्पनीको लिस्ट देखायो र यहाँ क्लिक गरेर मैले यसलाई प्रोसिड गरिदिएँ। त्यसपछि अर्को स्टेपमा यहाँ एग्रिमेन्ट देखाउँछ, मैले यहाँ क्लिक गरेँ र यहाँको सम्पूर्ण यो सिस्टमहरू म यहाँको सम्पूर्ण कुरा म मान्दछु भनेर मैले एग्री गरेँ र अपडेट गरिदिएँ। अब मैले बेचेको दुईवटा कम्पनीको WACC calculation complete भइसकेको छ। सेकेन्ड स्टेपमा तपाईँ जानुहोस् माई होल्डिङमा। माई होल्डिङमा गइसकेपछि तपाईँले बेचेको कम्पनीको लिस्ट अघि जसको तपाईँले WACC calculation गर्नुभएको छ त्यसको लिस्ट यहाँ देखाइदिन्छ। यसलाई वान बाई वान एक एकवटा गरी तपाईँले क्लिक गर्दै सर्च गर्नुहोस् र यहाँ लिस्ट देखाउँछ र यसलाई पनि तपाईँले क्लिक गरेर यसलाई पनि प्रोसिड गर्नुहोस् र फेरि अघिल्लो स्टेपमा जस्तै यसलाई पनि एग्री गरेर अपडेट गरिदिनुहोस्। सेकेन्डमा अर्को कम्पनी पनि छ, यहाँ लिस्ट अटोमेटिकली देखाउँछ बेचेको जतिको र पालैसँग यो अघि PLI गऱ्यौँ, अहिले GIC को, अब यसको पनि सर्च गऱ्यौँ र यहाँ लिस्ट देखाउँछ, यसलाई पनि प्रोसिड गरिदिउँ र यसको अगेन फेरि पनि हामीले यहाँनिर एग्री गरेर यसलाई अपडेट गरिदिउँ। अब दोस्रो स्टेप पनि सकियो।
दोस्रो स्टेप सकिएपछि हामीको टपमा भएको जुन मेनु छ, यो तिनवटा लाइनको मेनु, यो मेनुमा गएर क्लिक गर्नुहोस् र यहाँ लास्टमा my एडिज भन्ने अप्सन छ। यहाँ माई एडिजमा गएर हेर्दाखेरि यहाँनिर चारवटा अप्सन छ। यो चारवटा अप्सनमध्ये second option transfer share भन्ने अप्सनमा चाहिँ गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले WACC calculation गरिसकेर त्यसपछि माई होल्डिङमा पनि गएर त्यसलाई एक्सिट अथवा प्रोसिड गरिसकेपछि यो लिस्ट यहाँनिर देखाउँछ। अन्यथा यो तपाईँले दुईवटा कम्पनी अथवा तिनवटा कम्पनी बेच्नुभयो, एउटा कम्पनी छुटाउनु भयो भने यहाँ कुनै पनि लिस्ट देखाउने छैन। त्यसैले सम्पूर्ण बेचेको कम्पनी जति सबैको WACC calculation गरेर माई होल्डिङमा गएर त्यसलाई पनि ट्रान्सफर गरिसकेपछि अनि यहाँ आएर क्लिक गर्नुहोस्। तपाईँले बेचेको जति कम्पनीको लिस्ट यहाँ देखाउँछ। यहाँ दुईवटा कम्पनी देखाएको छ। तपाईँको टपमा क्लिक गरिदिएपछि सम्पूर्ण कम्पनी क्लिक हुन्छ। फेरि प्रोसिड गरिदिनुहोस् र फेरि एग्री गरेर यसलाई कन्फर्म गरिदिनुहोस्। फाइनल्ली तपाईँले आफ्नो बेचेको सम्पूर्ण कम्पनीको ट्रान्सफर भइसकेको छ। नेटको कारणले अलिकति टाइम लिएको हुनसक्छ। अब हेर्नुहोस्, successfully required for transfer share भनेको सेयर ट्रान्सफर भइसक्यो। अब तपाईँको आज 10 बजे अथवा भोलिपल्टको 10 बजेसम्म यहाँ तपाईँको आफ्नो कम्पनीको लिस्टमा देखिन्छ, त्यसपछि आफ्नो लिस्ट देखिँदैन। च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद। च्यानल सब्सक्राइब गरिदिनुहोस् र च्यानल हेर्दै गर्नुहोस्। तपाईँलाई चाहिने धेरै आवश्यक कुराहरूको जानकारी दिँदै जानेछौँ। धन्यवाद।